सबै प्रियजनहरूलाई एकपल्ट फेरि पनि प्रभु येशू ख्रीष्टको सर्वोच्च नाउँमा प्रेमी जय मसीह। अब अर्को पद हामीले पढेका थियौँ, रोमी 13 अध्यायको 11 पद। यो पदमा समयलाई चिन्नु र निन्द्राबाट बिउझनु भन्ने कुराको सम्बन्धमा लेखेको पाइन्छ। र प्रियहरू, यो पदमा विशेष गरेर समयलाई चिन्नु भनेर प्रभुका दास पावलले रोममा भएका विश्वासीहरूलाई आज्ञा दिइरहनु भएको छ। अनि यो आज्ञा हामीलाई पनि छ प्रियहरू। हामी सबैलाई थाहा छ कि हामी सबै अन्तिम दिनहरूका अन्तिम पलहरूमा जिरहेका छौँ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमनका दिनहरू पनि नजिकै छ भनेर त पवित्र शास्त्र बाइबलले नै पुष्टि गर्दछ, हामी जान्दछौँ। प्रेरितका जमानामा पनि प्रभुको आगमन शीघ्र हुनेछ, हामी तयार हुनुहुन्छ भनेर भनिन्थ्यो भने आज 2025 वर्ष पछाडि पनि यही कुरो हामी माझ दोहोरिरहेको छ, हामी पढिरहेका छौँ। यसको अर्थ हामी झन् अन्तिम दिनका अन्तिम क्षणहरूमा जिरहेका छौँ भनेर हामीले बुझ्नु अति आवश्यक छ। केवल प्रियहरू, समयलाई चिन्नु र परमेश्वरको राज्यको निम्ति तयार रहनु चाहिँ तपाईँ अनि मलाई नितान्त आवश्यक छ। परमेश्वरको जन इजरायलीहरूले समयलाई नचिनेको कारणले इजरायलीहरूका पवित्र सहर ध्वंसात्मक प्रकारले नाश हुन पर्यो, जुन सहरका निम्ति प्रभु येशू आफैले बिलौना गर्नुभयो, रुनुभयो, किनकि इजरायलीहरूले शान्तिका राजकुमारलाई चिन्न सकेनन् अनि त्यो समयलाई पनि चिन्न सकेनन् जुन समयको विषयमा बाइबलमा लेखिएको छ, the time of visitation, अर्थात् कृपा दृष्टिको समय, या त भनौँ परमेश्वरको भेट निरीक्षणको समयलाई तिनीहरूले चिन्न सकेनन् र यरूशलेम सहर ध्वस्त ध्वस्त पारियो। यो कुरा हामी लुका रचित सुसमाचार 19 अध्यायको 41देखि 44 पदसम्म लेखेको पाउँछौँ। त्यसमा लेखेका कुराहरू इतिहास साक्षी छ प्रियहरू। इस्वी 70मा पुरा भए, 70 एडीमा पुरा भए। प्रभु येशूले त्यस सहरको नजिक आएर यसो भन्दै रुनुभयो, हे यरूशलेम, तैँले तेरा शान्तिका निम्ति ठहराएका समय चिनिनस्, जानिनस्। अब तेरा शत्रुहरूले तँलाई घेरा हाल्नेछन्, दबाउनेछन्, भुइँसम्म मिलाइदिनेछन्, एउटा ढुङ्गामाथि ढुङ्गा छोडिने छैनन्, किनकि तँमाथि भएको कृपा दृष्टिको समयलाई अर्थात् परमेश्वरको भेट हुने समयलाई तैँले चिनिनस्। प्रियहरू, आज म तपाईँहरूलाई यी सबै कुराहरू किन यसरी साझा गरिरहेको छु भने कृपा दृष्टिको समय त हामीले चिन्यौँ, जान्यौँ अनि परमेश्वरको कृपा पनि पायौँ, तर कृपा गर्नुहुने प्रभुलाई चाहिँ रुवाइरहेको अवस्थामा हुन सक्छौँ। हाम्रो जीवनशैली, हाम्रो स्वभाव, हाम्रो व्यवहार, हाम्रो बीचको अनेकता, यी सबै कुराहरूले कृपाका परमेश्वर रोइरहेको अवस्थामा होला। हामी आफैले आफैलाई चिनौँ र जान्ने प्रयास गरौँ। यो समय यस्तो हो प्रियहरू। यसैले यो पद रोमी 13 अध्यायको 11 पदमा समय चिन, किनकि अब त निन्द्राबाट बिउझने समय आएको छ भनेर लेखिएको हामीले पाउँछौँ। अब यो निन्द्रा शरीरको निन्द्रा होइन प्रियहरू हो, यो आत्मिक निन्द्रा हो। जब एउटा विश्वासी आत्मामा सुतेको अवस्थामा हुन्छ नि, तब उसले आत्मिक स्वर्गीय सन्देशलाई देख्दैन, बुझ्न सक्दैन। अनि यही मौकाको फाइदा उठाएर हाम्रो आत्मिक शत्रु, त्यो दुष्ट शैतान शत्रुले हाम्रो जीवनमा दुष्टताका शारीरिक बिउ छरेर जान्छ, हामी थाहा पाउँदैनौँ। यो कुरा हामी दृष्टान्तको रूपमा मत्ती रचित सुसमाचार 13 अध्यायको 24देखि उसो पढ्न पाउँछौँ। अर्को दृष्टान्त प्रभुले भन्नुभयो, स्वर्गको राज्य एकजना असल बिउ छर्ने मानिस जस्तो हो, जसले आफ्नो जमिनमा असल बिउ छरेर गए। तर मानिसहरू सुतेको बेला शत्रु आएर गहुँको बिचमा सामा छरेर गए। अनि प्रियहरू, यस्तो भयो, जब फसल बढ्यो तब गहुँ सँगसँगै सामा पनि बढेको रहेछ। प्रियहरू, यो आत्मिक निन्द्राले नै हामीलाई असल अनि खराब पनि चिन्हदेखि अन्धो बनाउँदो रहेछ। हामीमा डिसर्निङ स्पिरिट, खुट्याउने आत्मा पनि निष्क्रिय पार्दो रहेछ। यसर्थ हामी निन्द्राबाट बिउजौँ, किनकि रोमीको पत्री 13 अध्यायको 11 पदको तल्लो भागमा लेखेको छ, हाम्रो पूर्ण उद्धार हामीले विश्वास गरेको समयभन्दा नजिक आइरहेको छ। सबै प्रियजनहरूलाई प्रेमी जयमसीह प्रार्थना गरिदिनुहोस्। अनि यसको तेस्रो भाग एफिसीको पत्री 5 अध्यायको 16 पद फेरि प्रभुले समय दिनुभयो, अनुग्रह गर्नुभयो भने तपाईँहरूको माझमा फेरि म उपस्थित हुनेछु। अहिलेलाई प्रार्थनासहित सबै प्रियजनहरूलाई प्रेमी जयमसीह।